गाइस अब यसरी पाक्छन् हैन, टक्क अब यसरी राख्यो यसलाई हैन, टक्क यसरी। गुड मर्निङ एन्ड नमस्ते, सबैलाई स्वागत छ नयाँ भ्लग च्यानलमा। सो गाइस आज चाहिँ यस्तो बोर लागिरहेको छ नि मलाई चाहिँ घरमा बसेर बसेर हैन, खाना पनि मैले बनाउनु पर्ने हुन्छ, सबै चिज मैले गर्नुपर्ने हुन्छ खाना चाहिँ भएर यस्तो दिमाग सर्ट भएको छ नि मेरो लास्टै हैन। सुनसान छ गाइस हैन घरतिर त अब लास्ट के भन्छ नि यार, यस्तो दिक्क लागिरहेको छ नि, यस्तो लास्टै दिक्क लागिरहेको छ भने यार। त्यही भएर अर्कै भएको छ कि मलाई चाहिँ। मस्त घाम लागेको छ हैन, घाम यस्तो लागेको छ नि मा कसम, घाम त्यस्तो लागेको छ, खतरनाक लागेको छ। म चाहिँ एक्लै छु हैन घरमा, त्यही भएर एक्लै बसिरहेको छु। मसँग एउटा अर्को छ दाना, एउटा अरू छ एक मसँग, एउटा अरू ए यसको खुट्टो भाँचिएको छ कि आज, यसको खुट्टो दुखाएको छ, उता लड्याहरू यो जङ्गलमा, त्यही भएर यो चाहिँ घरमा बसिरहेको छ। हिँड्नै सक्दैन नि यसले, मर्छ कि बाँच्छ यसले खै। के खाने हो, के खाने हो गाई? यसको लागि मै राखेको छ कि हामीले उ गरेर त्यो बोतलमा हालेर हैन, मै ले खान्न फेरि यो सालेले दुध खान खोज्छ कि यसले। दुध कहाँबाट दिने त, दुधै छैन, दुध यहाँ मान्छेले खान पाएको छैन, योलाई कहाँबाट दिने त यार। त बस अब यसरी ढाक्नुपर्छ कि यो डोकोले भन्छ नि, डोकोले, नत्र स्याल आएर खाइदिन्छ। यस्तै हुन्छ कि स्यालहरू आउँछ नि त होइन पहाडतिर त जङ्गलतिर स्यालहरू, त्यही भएर स्यालले मस्त जङ्गलतिर त अब यस्तै हो पहाडतिर त होइन, जङ्गलतिर घरहरू हुन्छ होइन, त्यही भएर स्यालले खाइदिन्छ सानो सानो बच्चाहरूलाई। मकै हेर्नु हाम्रो कस्तो हरियाली भइसक्यो, मस्त हरियाली भइगयो हो गाइस, मकै त्यति ठुलो भइगयो हेर्नु त, मकैको रुखहरू हेर्नु मस्त भइसक्यो। केही दिनमा मस्तले, केही दिनपछि यसरी गोड्नुपर्ने हुन्छ यसलाई होइन। यो अरू घाँस छ नि घाँस, यो घाँसलाई निकाल्नुपर्ने हुन्छ हामीले, मात्र मकै रोपिदिनुपर्छ। जस्तै म बताउँछु अहिले, जस्तै 3-4वटा मकैसँगै छन् नि, एउटा मात्र राखेर अरू दुईवटालाई फालिदिने कि राम्रो राम्रो मकैलाई, त्यही हो। अब 2-4 दिनपछि हुन्छ हाम्रो यो काम सुरु। के कसो कन्जायो है अङ्कलजी,
भतिजी नै भतिजी के भन्छ
भाँची नै गएको पो। त्यस्तै छ गाइज होइन। अब 2-4 बच्चाहरू मिलिसक्यो, अब म यिनी केटाहरूसँग रमाइलो गर्छु।
बच्चा।
बच्चा त यार चाहिँ आखिर त मेरो त्यो के भन्छ नि रिश्तैमा त्यो होइन, उमेरमा म ठुलो भए पनि त्यो के भन्छ नि यार, म बिर्सिहालेँ के, मलाई हिन्दीमा मात्र आउँछ त्यो रिस्तामा ऊ अङ्कल भए पनि म चाहिँ उमेरमा जेठो भएँ नि त, त्यही हो।
क्या?
तर यो काँचै खाए पनि गुलियो हुन्छ यार। अब यो काँचो दाना छ नि हेर्नु, यो काँचै दाना छ नि, यो हेर्नु अब भित्र कस्तो पाकेको छ। 9 बजेको छ गाइस, हेर्नु त कस्तो घाम लागेको छ, गर्मी लास्टै हुन्छ कि अब। मर्छन् गाइस हेर्नु त, झिङ्गाहरू माखाहरू यसरी मर्छन् होइन, हेर्नु कसरी मर्छन्। हेट सुत्नै नदिने कि राति यिनीहरूले, राति या दिनमा त सुत्नु, राति पनि सुत्नु दिएन नि यार, दिनमा त केही हुन्थेन, रातिमा पनि सुत्नु दिएन नि यिनीहरूले। यसरी मार्नुपर्छ फेरि, औषधि हाल्यो हो, तडपी तडपिएर मर्छन्। जसरी हामीलाई तडपाउँछन् नि यिनीहरूले, हो त्यसरी नै यिनीहरूलाई पनि हामीले तडपाउनुपर्छ। बाहिर त घाम त गाइज हाम्रो यहाँ 33 डिग्री छ गाइज, 33 डिग्री भने धेरै हो होइन। 33 डिग्री घामले हाम्रो मकै हेर्नु त सुकिसक्यो। यो यस्तो बोट हुन्छ खासमा, यो सुकेर यस्तो भइसक्यो। पानी नपरेपछि त यो पुरै मकैहरू सुक्छन् कि अब पार्नु पर्ने हो, 2-3 दिन भइसक्यो नपरेको, त्यही भएर 33 डिग्री पुगिसक्यो। आज त पुरै रातो भइसक्यो यार, मस्त मस्त।
होस्, अब खाउँ। ए कपाल जस्तो देखिरहेको छ अब त। मकै त यहाँनिर छैन कि, पुरै भाँचिहाल्यो। यो बाहिरको खोले दाँत ऊ हुन्छन् कि, दाँत कुडिन्छन्। सो गाइस 6:30 भइसक्यो, अहिले चाहिँ मौसम सही भएको छैन टक्क। दिउँसो त गर्मी हुन्छ होइन, त्यही भएर अहिले चाहिँ मस्त मौसम भएको छ। के केटाहरू यहाँ बल खेलिरहेछन्, यस्तो ठाउँमा बल खेलिरहेछन् यार, यस्तै हुन्छ ठाउँ होइन। ओहो हो हो, त फर्काइ या कौसिलबाट हान्छौँ यो मोबाइल हात समाएर खाउँ ले। छक्का हान्थेँ मैले। ओ अहिले यस्तो घाम लागेको छैन, गर्मी भएको छैन, अहिले त मस्त हावा लागिरहेको छ सर। र मैले चाहिँ पुरै काम सकाएँ होइन, सारा काम मैले गर्नुपर्ने हुन्छ यार, भाँडा मैले धुनुपर्ने, म खाना मैले पकाउने, पुरै काम मैले होइन। त्यही भएर मैले सब काम सकाएर मस्तले होइन अहिले। ल ल गाइस हामी बल खेल्छौँ होइन, 1 2 4 7 हान्छु म। ले के फोड्यो भयो, फोड्यो गाइस।
ले हो।
दुईजनाको लागि मात्र ठाउँ छ होइन, त्यही भएर। दे उठा हो।
गिरी भन्दा यार।
सट्टै मिलिरहेको छैन यार, कहाँ हान्थ्यो किन मिलाइ हो, अलि मिल्दै हो। के को हने भयो फर्काउने उहाँ उसलाई पछि चाहिँ भयो कि अहिले त।
सो गाइस
ठाउँै छैन कि गाइजलाई खेल्ने होइन, त्यही भएर दुईजनाको लागि म पछिबाट हान्दैछु, त्यही भएर।
ले
गाइज मेरो औँला भाँचिने सम्भावना होइन ये।
किलो नानाले बोली
गाइज बल खेलेर हेर्नु त कस्तो भयो हात,
कहाँ बल कहाँ हाल्यो?
बल कहाँ भएको त
यस्तो भयो यार हात। सनसेट भइसक्यो होइन,
हो गल्ला पिलो
दाना पाके जस्तो भइसक्यो सनसेट। आजभोलि हाम्रो गाउँको भ्यू हेर्नु त गाइज यस्तो देखिएको छ,
अब ढोका दारेनबाट गोड्डा हान्न आएन अब 2-4 दिन।
हरियाली देखिन थाल्यो होइन। अब केही दिनपछि मस्त हरियाली देखिन्छ। गर्मी भयो यार अहिले त,
भयो गर्मी।
गरिब भयो अहिले त।
अहिले त नुहाइदिउँ कि भन्ने जस्तो लाग्यो यार,
नुहाउँदिउँ नो
अहिले त नुहाइदिउँ भन्ने जस्तो लागिरहेको छ होइन, यस्तो गर्मी भयो। एकछिनपछि फेरि चिसो भइहाल्छ नि त, पहाड हो नि त यो होइन, मस्त हावा लाग्छ।
छड्डेर
हामी चाहिँ छतमा आएछौँ होइन अहिले, बल खेलेर यार भर्खर हात खुट्टा धोएर खानासाना बनाउँछु। केटाहरू सब फ्री हुन्छन्
एउटा डान्स हान्ने रात
अहिले, के मौसम त खतरा होइन।
कपाल घल्ली
केटाहरू चाहिँ,
भयो।
केटाहरूको त काम केही छैन होइन, मेरो त काम छ, म चाहिँ अब खानासाना बनाउँछु। सो गाइज मैले चाहिँ खाना तरकारी बनाएँ होइन, सब्जी बनाएँ, तर यता हात जल्यो यार मेरो त। सब्जी बनाएँ भने मैले यहाँ यसको यसरी समाउँदा यो त तातो भएर रहेछ होइन, यो यसको नलले यसो समाउँदा त पुरा यो हात जल्यो यार मेरो, यो पुरा हात जल्यो यार यहाँ खत्तम भयो। सो गाइज यसरी बनाउँछु अब पहाडतिर चाहिँ खानाहरू म बनाउँ सिकाउँछु होइन, देखाउँछु अब।
यो भयो सोझ्या हाम्रो, यसलाई भन्छन् के भन्छन् यसलाई बेलुन, हाम्रो भाषामा भन्छन् थेल्ला। त्यसपछि हाम्रो यो आयो परात भन्छन् यसलाई होइन। यो रोटी पाथ्ने काँच भयो। त्यसपछि यो चौकी भयो, यसमा पाथ्छन् होइन। यसरी काँच राखेर यसरी राखेर म देखाउँछु अहिले एक सेकेन्ड। त्यसपछि अब यहाँमा हाल्नुपर्छ धुलो, यसलाई साइड राखेर होइन, यो सबै टक्क यो अब
के भयो?
पाक्दैछ पाक्दैछ।
ले।
बाँकी
अझै त।
यो भयो धुलो, हाम्रो भाषामा भन्छन् यो आटालाई धुलो भन्छन् हाम्रो भाषामा। यसरी चाल्नुपर्ने हुन्छ होइन। फाइनली गाइज होइन, आटा मैले चालिसकेँ। सो गाइज फाइनली होइन आटा बनाइसक्यो। तिनजनालाई हुन्छ गाइज हाम्रो, तिनजनाको लागि खाना यति बन्छ हाम्रो। अब यता आगो बाल्नु पऱ्यो यार, मिनिमम आइसक्यो। मैले तुवा चढाइसकेँ होइन। अब हुन्छ हाम्रो यहाँ पाथ्ने काम सुरु। तेलको यो आयो तेल होइन। गाइज मेरो पहिलो रोटी यस्तो भयो, फिनिस। सो गाइज फाइनली मैले पकाइसकेँ खानापिना। गर्मी यस्तो भयो कि खतरनाक। लास्ट रोटी हो यो चाहिँ,
गर्मी
हात पुरै जलेर मान्छे पुरै जलेर खरानी भइगयो गाइज। लास्टै गर्मी यार गाइज, जल्यो जल्यो जल्यो, हात जल्यो पुरै जलेर खरानी।
गर्मी
मेरो रोटीहरू यस्तो भयो देखाइदिए यता, यस्तो रोटी भयो गाइज मेरो, हेर्नु त पुरै जलेर खरानी, मान्छे पुरै खरानी भइसक्यो यहाँ।
2-3 महिना आँट पखाल घुम्नु गर्मी।
सो गाइज खानापिना भइसक्यो होइन। आजभोलि चाहिँ सारा काम मैले गरेँ होइन। सो त्यही भएर लास्टै थाकिन्छ, त्यही हो। सो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक, च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला, सबैजना सपोर्ट गर्नु होला होइन। तर हिजोको भिडियो चाहिँ आएन होइन, के भयो के भयो खै के भयो, त्यो भिडियो चाहिँ पुरै डिलिट भइसकेको रहेछ होइन। मेरो मोबाइल नै पुरै भइसकेको थियो होइन, पुरै मेरो मोबाइल चाहिँ पुरै भिडियोहरू डिलिट भइसकेको थियो, त्यही भएर चाहिँ हिजो आएन भिडियो होइन, त्यसको लागि सरी होइन। सो अब मिल्नेछौँ नेक्स्ट भ्लगमा। Okay bye, take care, good night. Guys खाना खाइसकेपछि चाहिँ फल फ्रुट खानुपर्ने हुन्छ, त्यही भएर चाहिँ केरा खाँदैछु होइन म चाहिँ।